बिचरै त हो नि बिहे गरेको मान्छे।
गेम खेल्दै बस्नु सर, यहाँ गिफ्ट गर्नु न, अनि गिफ्टै गर्नुहुन्न।
सगम रे नि। ल लास्ट म्याच खेलिदिउँ।
म गीत खोजेको, गीत खोजी मात्र भेटिनु।
जुग जान्छ हौ गीत खोज्दा खोज्दा तिम्रो।
मैले त्यो पहिला क्या, त्यो बेला मैले यति धेरै भिडियो खोजेर हेरेको थिएँ कि तपाईँको, तपाईँ त सानो हुँदादेखि गीत गाउनुहुन्थ्यो रहेछ होइन?
अँ।
चितवनमा, चितवनको त्यो खोइ केमा गीत गाएको रहेछ, सानो हुँदादेखिको भिडियो हेरेको थिएँ क्या त्यो पहिला मैले 10 वर्ष अगाडि हेरेको भनेपछि त कति पुग्नुभयो त्यो बेला, अलिक ठुलो हुनुहुन्थ्यो। 10 10 10 10 20 अनि डट डट डट।
कति म 30 त भयो नि, कति भयो र?
मात्र? ए त्यत्रो पुग्नुभयो?
कति हुन्छ नि?
त्यत्रो त होइन होला, म त त्यति धेरै त हुनुहुन्छ जस्तो लाग्यो।
होइन, त्यति त छु। गन्दै गयो भने त्योभन्दा बेसी पो छु कि जस्तो पनि लाग्छ कहिले कहिले, तर म त्यति भन्छु आजकल।
इस, आम्मामा, कति छिटो समय बितेको हो, समय बितेको। हामी क्लास गएको त 10 वर्षै भयो ठ्याक्कै।
हेलो। ज्याला लाग्थ्यो, सा गरेर बस्नु पर्थ्यो क्लासमा। कतिजना 20, 15-20 जना हुन्थ्यो।
ला। आमा, बस्ने ठाउँै नभई नभई भगवान्, घुँडा मारेर पछाडि भित्ताभरि बस्नु भने त्यो होइन।
अब 15 जनामा कहाँबाट सुन्नु के अब? सा भनेर एउटाले सा पनि बेसुरा लगाएर त्यसरी सिकिन्न कि, पर्सनल सिक्नुपर्छ।
पल्लो छेउकोले त कहाँ सुन्छ नि, त्यो त भित्ताको मान्छेले। मैले नि कसम त्यहाँ जति क्लास गएँ नि, त्यो हुन त आफ्नै मिस्टेक हो होइन, तर सुर भएन के हो थाहै नपाएको क्या। अनि भएन भन्नुहुन्छ नि त गुरुले, ला के चाहिँ भएन रहेछ अब, खोइ उनीहरू जस्तै गर्नु त गरिरहेको छ, के चाहिँ नभएको भनेको पछि मात्रै थाहा पाएँ क्या म अर्कोतिर गएर। म त सुर के हो थाहै नभएको, अब भएन भन्नुहुन्छ।
त्यो भेडा बाख्रा जसरी त्यहाँ 15-20 जना राखेर सा भनेर गाह्रो हुन्छ। धेरै भनेको दुईजना हो के, तिनजना।
केही नै बुझिनँ हौ मैले त, केही नै बुझिनँ र नै छोडेँ क्या पछि त्यहाँ त जाने।
त्यहाँ त पुरै के। तर ठिक छ अब जाँदा हुन्थ्यो, तर त्यो प्रोपर सिकाइ चाहिँ अर्कै तरिका हुन्छ क्या।
अनि गीत गाउनु अझै 7-8 वर्ष सिक्नु भन्नुहुन्थ्यो, अब खोइ।
आ
त्यहाँ सिक्दाखेरि गीत गाउनलाई चाहिँ अझै 7-8 वर्ष सिक्नु रे अनि मात्रै गीत गाउनु रे भन्नुहुन्थ्यो नि त।
ए।
आफ्नो सुरै नलागेर होइन, हैरान। टपिक चेन्ज अरे के, रमिला मोक्तान टपिक चेन्ज भन्दै थापाकाजी विकल्प सेल्टी।
7-8 वर्ष, 7-8 वर्ष, 7-8 वर्ष फिस तिर्नु भने होला नि। नगाउ तिर्नु पहिला फिस तिर अनि बल्ल।
अह
किन गाउन थालेपछि त सिक्न छोड्छ मान्छेले होइन।
त्यस्तै त्यस्तै। अनि पछि म अर्कोतिर गएँ, अनि त ए यस्तो पो हुँदो रहेछ, सुर लाउनु पर्ने त भएन भन्नुहुन्छ, के भएन भएन, आफूलाई त ए कोठा थर्किने गरी कराएको छ, अब भयो जस्तो लाग्ने होइन, के अरे राग साग आँखा चिम्लेर सबै आउने, सुर त लाग्यो हुँदैन रहेछ।
गाह्रो छ हौ। त्यसरी सिकेर त गाह्रो छ हौ।
अब भो त सुरै नलागी हावातालमा अनि कराएर कराएर घाँटी साटी च्यातिन्जेल।
20 जना कराउँछ अनि कसको चाहिँ लाग्नु त अनि।
त्यही भनेको मऱ्यो हाँसो।
त्यहाँ त है कस्तो भिड हुन्थ्यो है।
अँ बस्ने ठाउँ त हुँदैन थियो नि, प्याक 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 हो नि।
बस्ने ठाउँ पनि नहुने के फेरि।
हार्मोनियम फेरि पहिला पहिला खोसा मार, को पहिला को पहिला पुग्छ त्यसले मात्रै बजाउनु पाउँथ्यो। हाम्रो कृष्ण अगाडि पुगेर हुन्थ्यो।
हार्मोनियम बजाउने हिरो हुन्थ्यो फेरि।
अनि कृष्ण हो के अरे, कृष्ण के पो नामै बिर्सेँ, कृष्णले बजाउँथ्यो।
केटीहरू सब त्यतैतिर हेर्थेन फेरि।
ए हेर्छ त्यस्तो चाहिँ हावा
पुरै इम्प्रेस हुन्थेन केटीहरू पनि। तिमी हुन्थेन होला, अरू अरू। होइन, कस्तो राम्रो राम्रो अलिक ट्यालेन्टेड मान्छे हुन्छ नि।
हार्मोनियम बजाएको देखेर। त्यसो चाहिँ होइन है, त्यसो चाहिँ होइन क्या, सुरेश लामा देखेर चाहिँ कि आमा यो मान्छे त नेपाल।
म त हेर त्यतिखेर म त यस्तो खालको मान्छे थिएँ कि अहिले आफैलाई हेर्दा हाँसो लाग्छ। म त्यतिखेर कस्तो पो थियो है अनि।
किन हाँसो लाग्नु? मैले त नेपाली तारा उमा हेरेको, टिभीमा हेरेको म गाउँमा हुँदै, त्यो बेला भर्खर सुरु हुँदै थियो, कति सालमा आउँथ्यो साल चाहिँ थाहा छैन फेरि। त्यो पनि गाउँको टिभीमा, आफ्नो त घरमा टिभी भए पो हेर्छ।
अङ्कलको घरमा गएर।
त्यही त, त्यतिखेर म पनि खासै सिरियस थिएन, जान्थेँ आउँथेँ जान्थेँ आउँथेँ, अनि झ्याउ लाग्न थाल्यो, हुँदैन यसरी भन्ने भयो। अब गीत गाउनलाई त त्यो सिक्नुपर्ने भन्ने त हो, तर गायन कला त सानैदेखि लिएर आउनुपर्ने पो हो त।
अँ हो नि।
अलिअलि भनेको त्यो भयो। ल लास्ट म्याच खेलाउनु पनि सोध्छु अब।
हस् हस्।
के के हो
कुरो त्यही हो। म चाहिँ कति वर्ष क्लास गएँ कि म चाहिँ त्यहाँ चाहिँ एकदमै कस्तो फ्रस्ट्रेट टाइपको भएँ, छोडौँ कि के गरौँ गरौँ, अब सुरै लाग्दैन रहेछ, अनि हल थर्किन्जेल कराउने।
कति तिमी त धेरै गयो होला, मैले त छोडिदिएँ बिचमै।
म त त्यहाँ त अनि झन्डै 2 2.5 लगभग 3 त होइन, 2 लगभग 2.5 वर्षसम्म त गएँ नि।
2.5 वर्षसम्म जाँदा पनि तिम्रो सुर लागेन?
भएन भन्नुहुन्छ होइन?
सुर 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 नचिन्ने होला नि त।
नचिनेको क्या मैले, अब मैले नै मलाई नै थाहा नभएको क्या। अनि भएन भन्नुहुन्थ्यो, ला के भएन, पुरा अरू अरू सँगसँगै हल्लामा स्वरमा स्वर मिलाएर त कराइरहेको छ त्यतिकै त्यतिकै क्या।
Thank you Soni sir.
पछि त अनि कन्फ्युज भएँ नि त म, अति कन्फ्युज भएँ, के गर्ने गर्ने, अनि फ्रस्ट्रेट टाइपको भएपछि म क्लास छोडेर बसेँ, एक वर्ष बसेँ क्या। त्यसपछि अनि अर्को ठाउँ जोइन गरेँ, अनि त्यहाँ गएपछि मात्रै थाहा भयो नि बल्ल बल्ल त्यस्तो त्यस्तो भयो। फेरि पछि जानु मन थियो, खै यतै कतै कता कता भुलिहालेँ, भुलिहालेँ, जान पाएन। त्यो बेला अनि सुरेश लामा हिरो, अब क्लासको मान्छेहरू फेरि सबै सुरेश लामा भनेपछि उतै मात्रै हेर्ने, नेपाली त भन्दै।
हो र, त्यस्तो थियो?
अनि किन हुँदैन हौ, अब त्यहाँ नाम चलेको टिभीमा देखेको मान्छे आउँदा त अनि ट्वा परेर हेर्ने होइन त, कहाँ हो गाउँदेखि आउने मान्छेहरूले।
अँ अँ, भनेपछि दबदबा पहिल्यैदेखि थियो।
अँ, अहिले मात्र होइन, पहिलादेखि हो।
Michael Jackson welcome.
अहिले यता स्टुडियो छ तपाईँको, छैन है?
कता यता?
अस्ति यता ए उतै, अहिले उतै हो सबै, अनामनगर कहाँ पो छ भन्नुहुन्थ्यो नि
अहिले त घरमै हो।
सबै। ए विकल्प सोल्टी हाम्रो लाङमा ज्यू हेरिराख्नु ल, सुनिराख्नु गफहरू हाङमा ज्यू।
Thank you Soni.
विकल्प सोल्टी
6-7 महिना कति भयो?
ल बधाई छ तपाईँलाई, पार्टी सार्टी पनि पाइएन।
ल ल पार्टी दिन्छु नि त, के खान्छ ल भन त।
म त खोइ थोरैले अघाउँदिनँ, अब के चाहिँ खुवाउनुहुन्छ?
ल तिमीलाई चाइनिज खान्छौ?
खानै जान्दिनँ हौ, पाए त खान्थेँ होला नि सिक्दै।
खाने जाने त्यो लट्ठीले खानुपर्छ भन्ने छैन नि त, चम्चले खाइन्छ।
ए अँ, लट्ठीले त आउँदैन, कहाँ प्र्याक्टिस गर्नु कहिले, अब चाइनिज खानुपर्ने, अब आज भोलि नै खुवाउनु होला। प्र्याक्टिस गर्नु टाइम लाग्छ।
ल ल ल पार्टी रे पार्टी माग्यो गाइज, ल पार्टी पार्टी को को खाने हो? ल हात उठाउनुहोस् त, सबैलाई दिन्छु ल ठमेलमा।
लौरोले खान्छ अरे, अँ लौरोले खाने त्यत्रो, अनि अपार्टमेन्ट किनेर अनि यहाँ कहाँ त्यो पार्टी नखाइ हुन्छ हौ।
बासी भयो नि त नि, अहिले किन हो त नि।
बासी नै भए पनि हामी भाग त कहाँ अराउँछ हौ।
ल ल भइहाल्छ,
लु है लु, हाम्रो मोक्तानी सोल्टिनी हुनुहुन्छ एकजना, चाइनिज खाना खाएर एक वर्ष भयो।
तर अलिक पिरो हुन्छ हौ चाइनिज कहिले कहिले।
कहिले कहिले पिरोहरू पनि छिराउनु पर्छ क्या पेटभित्र।
ल ल ल ल ल गीत सुनौँ न एउटा। के गीत सुन्ने ल, के गीत सुन्ने यार, अब चाहिँ गुड नाइट हान्नुपर्छ।
पागल म बन्न सक्छु रे हौ नेपाली तारा मगाउनु।
कहाँ स्याड गीत गाएर बस्नु अब।
ए मलाई उयो गीत गाउनुभएको चाहिँ याद छ, त्यो खिच्नु पनि कस्तोबाट खिचेको फेरि, यस्तो के क्यामेराले खिचेको होइन, मलाई जिउँदै मार्यो फेसबुकले भन्ने। त्यसको भिडियो क्या, त्यो खिच्ने चाहिँ को हो त्यो नेपाली तारामा यस्तो खिचेको छ कि कस्तो खालको खिचेको छ हौ।
तर जे होस् त्यतिखेरको अर्ग्यानिक थियो के, जे होस्।
अँ हो नि, त्यो त अब त्यो बेलाको त अनि
अहिले त कसले कस्तो गाउँछ थाहै हुँदैन, सबै अब मिक्सिङ गर्छ।
मलाई जिउँदै मारो फेसबुकले गाउनुभएको याद छ नि मलाई।
त्यतिखेर त जे हो त्यही हो रहने विचार त्यत्तिकै हुन्थ्यो। जित्नेलाई 2 लाख रुपियाँ रे।
2 लाख?
मैले त 25,000 पाएको थर्डले।
ए त्यो बेला 2 लाख थियो?
2 लाख थियो होला, 2 लाख हो कि 1.5 लाख हो। अनि एउटा
जन्म जन्म जिउलासँगै रे हौ यहाँ हाम्रो मुक्तान
स्प्लेन्डर बाइक।
हजुर,
एउटा स्प्लेन्डर बाइक हो कि के हो?
ए वाउ, त्यो बेलाको स्प्लेन्डर बाइक त अनि
अन्त त्यो बेला 1 लाख होइन, तर धेरै कम हो यार त्यो त, होइन र?
ठिकै ठिकै होला त्यो बेला। अब
कम्तीमा कम्तीमा 10 जतिको त प्राइज हुनुपर्ने हो जस्तो लाग्छ।
ए प्राइस त कम त कमै हो।
प्राइज हेर न कति, 1 लाख 1.5 लाख रे।
1-1.5 लाख
है।
कति भयो? 14-15 वर्ष भएर छैन है, 12, 13, 14।
12तिर होला, कति होला।
जन्म जन्म जिउलासँगै गाइदिनु
मैले 25,000 पाएको, 25,000मा 5,000 ट्याक्स।
20,000 खल्तीमा।
20,000 पाएँ, 20,000 खल्तीमा हालेँ, घरबेटीलाई दिएँ, सक्यो।
आम्मा, कति महिनामा अरे, कति महिनाको?
कति महिनाको भर्खर काठमाडौँ बसेको, अनि त्यहाँ दिनु परेन, अनि के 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 सामानहरू किन्नु पर्यो।
ए त्यो बेला तर 20,000 भाडा थिएन है, अलिक सस्तो थियो।
20,000 थिएन त नि, अनि ओछ्याउने ओढ्ने किन्नु परेन।
ए अँ त्यो पनि पर्यो, त्यो सस्तो सस्तोमा नि आउँथ्यो सुरु सुरुमा।
अनि जाडो हुन्थ्यो काठमाडौँमा, के गर्नु।
जाडोको मौसममा आउनुभएको थियो। जन्म जन्म जिउलासँग एउटा गीत गाइदिनु न अनि, एउटा मात्र एउटा।
जन्म जन्म जिउन ल, यस्तो गीतहरू त तिमीहरूले चाहिँ गाउने हो कि, मलाई त आउँदै आउँदैन यस्तो गीतहरू।
म मेरो साउन्ड कार्ड छैन नि त, त्यही भएर म गीत गाउँदिनँ क्या, यतिकै हल्ला गर्छु।
थियो त अस्ति नै थियो त, अनि कता गयो? त्यत्तिकै गाउँछ होला, छोडिदिन्छ होला फेरि, अनि घाउ लाग्छ छोडिदिन्छ, त्यही हो क्या।
पहिला थियो होइन, त्यो पहिला भएको कसलाई बाँडी पठाए छैन अहिले यहाँ, अनि लाइभ बसेको बेला चाहिँ मलाई छैन क्या।
जानकारी हुनु हुँदैन, पहिला आफू
मनकारी हुनु छोड्नु पर्ने रहेछ हौ, मनकारी हुनु छोड्नु पर्ने रहेछ।
पहिला आफू बनाऊ, त्यसपछि बल्ल अरू।
रमिला कुन ड्रामा भनेको तिमीले? हाम्रो ड्रामामा पनि गाउनुभएको थियो उहाँले भन्नु।
कसले के ड्रामा?
कुन हो, मिलारेपामा हो कि कुन हो, कुन भनेको हो? मिलारेपामा गाउनुभएको थियो।
के मिलारेपाङ भने?
ड्रामामा गीत।
ड्रामामा
तामाङ के भन्छ?
मण्डला थिएटरमा हो।
अँ मण्डलामा।
अँ गएको थिएँ।
त्यहाँको आर्टिस्ट हुनुहुन्छ नि त। फुपू तिम्रो वचनले भन्ने गीत रे। ए तामाङ निसोल्टिनी पनि नेपाली गीत हो कि?
फुपू तिम्रो बच्चनले, अँ बिर्सिसक्यो अहिले त। बुद्धि तामाङ दाइको होइन?
बुद्धि, हजुर हजुर, बुद्धि दाइले गर्नुभएको। विकल्प सोल्टी के छौ? इसमे विजय स्याङ्बु welcome, नमस्ते सबैलाई।
गएको हो कहाँ त?
जन्म जन्म सुनाइदिनुहोस् न।
ल ल ल ल ल ल है, जनम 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 होइन?
राम्रो गर्नुभएको थियो। जन्म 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 जिउलासँगै।
ए ल हो, त्यति मलाई आउँदैन कि यस्तो गीत गाउन भनिरहे क्या।
मलाई गीत याद आयो, म हाँसेको हुन्छु भन्ने क्या।
ल गा।
यो गीत।
यो गीत लिन जाँदाखेरि मलाई खाना खाएको याद आयो है लु।
कसले खाना हो?
तपाईँले थाहा छ? थाहा छ कि छैन?
कहाँ खाना खायो?
ओ पुरानो मण्डला थिएटरको यतापट्टि हो, त्यो पूर्वी गेटपट्टि फर्केको के क्या रेस्टुरेन्ट थियो माथिपट्टि। कुन स्टुडियो थाहा छैन मलाई त्यति राम्रो स्टुडियो। प्रज्ञामा गरेको हो कि जस्तो लाग्छ यो हो।
हो।
प्रज्ञाबाट अडियो ल्याएर अनि त्यहाँ खाना खाएको याद छ। अनि पिपलबाट हुँदै तपाईँ उता रातापुल जानुभएको क्या त्यो बेला, बिर्सियो? त्यही बेला मैले सारेको थिएँ क्या ब्लुटुथबाट यो गीत। सानो फोन थियो मेरो।
ब्लुटुथ है त्यतिखेर त।
अनि ब्लुटुथ थियो नि त त्यो बेला।
ए हो त, जमाना त त्यो थियो त अनि।
ब्लुटुथबाट सानो फोन थियो मेरो, अनि ब्लुटुथबाट सारेर अनि यो गीत खुबै सुन्थेँ क्या मैले त्यो बेला यहाँ पिपलबटमा बस्दाखेरि, दिल्ली बजारमा हुँदाखेरि।
ब्लुटुथ है, कस्तो पुरानो यादहरू। तर मैले बिर्सेँ यार त्यो कहाँ हो, के खाना खाएको, मैले चाहिँ त्यो सम्झेकै छैन कि।
प्रज्ञा यहाँबाट अनि प्रज्ञा हिँड्दै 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 गएर, अँ होइन मलाई थाहा हुँदैन कस्तो खालको म होइन होला अरे, अहिले चाहिँ होइन होला, त्यसमा भन्न नपाएँ है।
म होइन होला।
यही गीत ल्याएको बेला अनि त्यो पूर्वी गेटको यता अपोजिटतिर खाना खाएको क्या।
त्यतिखेर म चार्जमा हुन्थेँ कि जहिले।
चार्जमा हुन्थे? ए होइन होइन, खाना खाएको याद छैन, के थाहा छ? खाना खाने भन्नुभयो अनि म चाहिँ लाज लागेर खाना खाइनँ, तपाईँले चाहिँ खानुभयो त्यहाँनिर। अनि म एक्लै थिएँ, तपाईँ र म मात्रै थियौँ हौ।
को को थियो अरू?
यहाँ दिल्ली बजारदेखि क्लास हुँदै गएको कि के जस्तो लाग्छ पुरा प्रज्ञामा गीतै लिनु गएको हो क्या।
ए क्लासबाट।
गीतै फाइनल, गीतै फाइनल लिनु गएको। अनि त्यहाँदेखि फर्किँदाखेरि अनि त्यहाँ खाना खानुभएको याद छ। मैले त खाइनँ लाज लागेर, म मान्छेसँग त बोल्दिनँ थिएँ, के खान्थेँ खाजा खाना। त्यतिखेर यो गीत सुनेको मैले, पछि भिडियो नै आएको थियो।
ए
अँ याद आयो, रमिला हाँस्दैछ है, हाँस हाँस अहिले विकल्प सोल्टी हेर्नु।
के गर्छ त।
यस्तै हो, यस्तो जिन्दगानी।
अँ हाँसेको हाँसै भयो त्यो गीत निकालेको। म हाँसेको हुन्छु भने हाँसेको हाँसेको है। क्या यार, के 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 यार, त्यो
अनि ठिकै छ अहिले चाहिँ हालखबर तपाईँको?
ए सिनारी ठिकै छ एकदम। अहिले खतरा चल्छ होला, के चल्छ अहिले त ठिक छ, ठिकै छ होइन? के यस्तै त होला नि जिन्दगी
ठिक ठिक हुनु पर्यो।
होइन? नहुँदा पनि देखियो, हुँदा पनि देखियो, खै खासै मैले त केही डिफ्रेन्ट पाइनँ। यस्तै रहेछ भन्ने भयो मलाई त, मलाई खासै।
ए है, यस्तै हो जिन्दगानी, यस्तै हो जिन्दगी। जे छ ठिक छ, जे हुन्छ ठिकै हुन्छ।
तर पहिला चाहिँ मजा आउँथ्यो कि बरु नहुँदा चाहिँ, कि केही नहुँदा।
हो।
मलाई चाहिँ है मेरो व्यक्तिगत, अब फेरि म तपाईँलाई डिमोटिभेट थिएँ, त्यो बेलामा अर्कै मजा खुसी थियो क्या। अब त्यस आफ्नै हिसाबले जिन्थेँ है।
खै को अन्त, हाम्रो त कोही पनि छैनन्, यस्तै छ मेरो त। अस्ति तपाईँसँग पहिला भेट्दा नि यस्तै थियौँ, अहिले नि यस्तै छु, के भएको?
अँ यार,
तपाईँ चाहिँ धेरै बाटो हिँडिसक्नु भयो है, कति छिटो कुद्नु भएको, बिस्तारै हिँड्नु।
म त होइन, मेरो इच्छाहरू चाहिँ त्यस्तै छ क्या, मेरो कुद्ने बानी के, एक्सपिरियन्स चाहिँ मलाई सबै लिनुपर्ने के, त्यस्तो खालको मेरो जन्मे जाते कि म के गर्छु भने चाहिँ गर्नै पर्छ कि फेरि, त्यस्तो खालको जिद्दी टाइपको छु कि म चाहिँ।
ए है, जिद्दी जिद्दी भएपछि हरेक कुरा जे आउँछ त्यही त सहनु परिहाल्यो।
मलाई चाहिन्छ भनेपछि चाहिन्छ, गर्छु भनेपछि गर्छु, छोड्छु भनेपछि छोडिदिन्छु, यस्तै हो क्या। पाउनुपर्छ भने चाहिँ पाउँछु, त्यस्तै त्यस्तै टाइपको सोच छ कि मेरो चाहिँ।
अँ खुसी चाहिँ हुनु पर्यो, जस्तो सुकै अवस्थामा जे भए नि आए नि।
खुसी त अब खुसी हुनु पनि एउटा आदत रहेछ कि,
सही हो।
सुखी हुनु त ठिकै हो, खुसी त
सुखी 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 नै हुनुहुन्छ, सुखी नै हुनुहुन्छ, खुसी नै देख्छौँ हामी त, सुखी नै देख्छौँ, खुसी नै देख्छौँ।
देख्न त हामी सुखी खुसी देखाउँछौँ नि,
खुसी चाहिँ हुनुपर्ने रहेछ क्या, खुसी चाहिँ हुनुपर्ने रहेछ।
खुसी हुनुपर्छ।
के के भन्ने कमेन्ट गर्दै हुनुहुन्छ यहाँ हेर्दै छु, पुलुक पुलुक हेर्दैछु म।
खुसी त अब हुने हो। के तिमी खुसी छौ?
अँ, म त खुसी छु।
तँ कपाल लामो भई के हो? अनि तिमीले त बिहे पनि गरेनौ त, किन?
अन्त बेहुला खोज्दैछु भन्छु।
कता हो, हङकङ सङकङको बिहे हुँदैछ भने?
छैन, हङकङ पनि छैन, युके पनि छैन, अमेरिका पनि छैन, अस्ट्रेलिया पनि छैन।
तिमी बिहे गरेर विदेश जाने सोच छैन? हङकङ लाउरे लाउरे हजुर।
जाने भएको म अस्ति गइसक्थेँ।
तर एप्रोच त गरे होला नि त।
खै को नि त अनि गुलाबको सुकेको फुलधरी ल्याएर यस्तै घुँडा टेकेर राख्ने हिम्मत कसैले गरेन, अब के गर्नु?
ए ल, यही लाइभ मार्फत सन्देश पठाउँछौँ हामी सबैलाई, सुकेको फुल होइन, एकदम ताजा फुल चाहिँ तपाईँलाई।
त्यस्ता नाथे भ्यालेन्टाइन डे सेभेन्टाइन डे कति गए गए, कसैले फुलै दिँदैन हौ, त्यत्रो वर्षको एक दिन राख्दा पनि।
के हो, हर्क साम्पाङै छिर्यो क्या भित्र नाथे भन्छ।
त्यस्ता नाथे अरे। अनि यत्रो वर्ष भइसक्यो म जन्मेर, कति धेरै वर्ष भइसकेँ, अनि त्यत्रो वर्षमा एउटा पनि फुल नपाउनु भनेको त्योभन्दा ठुलो दुःखको कुराको के हुन्छ?
होइन होला है। होइन होला है, तिमी ढाँट्यौ लाइभमा।
हो, साँच्चै साँच्चै नै ल, फुल दिनु हुने कोही निस्किनु भएको छ भने मैले दिएको थिएँ भन्नु है, मैले दिएको खोइ भन्नु ल।
ठिक छ। होइन होला है, त्यस्तो त फुलै नदिने मान्छे त अहिलेसम्म फुल नदिने मान्छे त छैन होला है।
हो। दिँदैन नि त, उसले माग्नु त कहाँ दिनु कि दिनु भन्नु नि त भएन नि, दिनु पर्यो नि त।
ल फुलै नदिए पनि अब मायाको इजहारहरू गरे होला, म हजुरलाई प्रेम गर्छु भन्या होला।
खै।
खै म्यासेजमा हल्का दिएको होला।
ए म्यासेजमा त कसले भन्छ भन्छ नि हौ, त्यो नचिनेकोहरूले मन पराउँछु भन्दा हो।
ए तिम्रो अगाडि फेस टु फेस आएर टक्क म तिमीसँग जीवन बिताउन चाहन्छु भन्ने टाइपको केही हुनु पर्यो भन्ने त्यस्तो हो।
त्यस्तो चाहिँ अँ, त्यतिसम्म आँट त गर्नु पर्यो नि हौ, आँटिसकेपछि नि त्यति पनि नगर्ने त अनि के गर्छ होला भोलि लगेर भगवान्।
अनलाइनबाट गरेन, अनलाइनको जमाना छ नि त।
लु है, अब अनलाइनमा के गर्नु होला?
बिहे पनि अनलाइन रे, प्रपोज पनि अनलाइन रे, बच्चा चाहिँ अलि हुन्न होला।
नमस्ते सेरिनजी, नमस्ते। अन्त ल अनलाइनमा खोइ अनलाइनमै।